अघि कुन पार्टीमा हुनुहुन्थ्यो त्यतापट्टि चाहिँ एउटा इन्क्लाइनेसन मोरै देखाउन पाइँदैन र एकदम इन्डिपेन्डेन्ट क्यारेक्टर, एउटा फर्स्ट पर्सन, देशको एउटा चाहिँ प्रथम व्यक्ति भएर उनले चाहिँ देखाउनु पर्छ।
हुन्छ, न्यायालय, संसद, राष्ट्रपति जस्तो संस्थाको कुरा गरिसकेपछि एउटा अन्तिम प्रश्न ऱ्यापिड फायरमा जानुभन्दा अगाडि, समाज, तपाईँलाई राजनीति मन परिरहेको छैन, न्यायालय मन परिरहेको छैन, अक्सर नेताहरू आफ्नो कर्तृत्वबाट बस्नका लागि आफ्नो क्षमता पुरा गर्न नसक्दाखेरि समाजले म समाजको बाई प्रोडक्ट हुँ, समाज जस्तो छ तपाईँ त्यही रिफ्लेक्ट हुन्छ पोलिटिक्समा, गभर्नेन्समा भनेर बस्न खोज्छन्। समाज चाहिँ कुन दिशातिर छ? समाज कति संयमित छ? समाज आफू कति अनुशासित छ?
पोलिटिक्स चाहिँ कस्तो देखियो अहिले भने बाहिर बाहिर हामीले अनुभव गरेको, अब एउटा एज ए सिटिजन भनौँ न, अनुभव गरेको, बाहिर बाहिर झगडा देखाउने, भित्र चाहिँ केही पनि छैन झगडा,
लेनदेन छ,
एकले अर्कालाई यस्तो एउटा नाटक जस्तो, मञ्चमा एउटा नाटक हुन्छ, एकले अर्कालाई यस्तो गाली गरिरहेको हुन्छ, एकले अर्कालाई, एकले अर्कालाई, यो त मान्छे नै होइन, यो त पशु थियो, यो त प्रधानमन्त्री हुने लायक छैन भनौँ, फेरि गठबन्धन गरेर सरकार बनायो, यदि त्यस्तो छ यता देखिएको छ।
लेनदेन चलिरहेछ,
हेर्दाखेरि अब आम मान्छे चाहिँ झगडै हो भन्ने बुझ्ला, हामी त बुझिसक्यौँ कि यो झगडा यिनीहरूको केही पनि रहेछ, यो चाहिँ सुपरफिसियल भन्छ नि, सुपरफिसियल विवाद छ उनीहरूको यो छ। अब समाज चाहिँ एक प्रकारले म बिग्रेको देख्न थालेँ, एकदमै बिग्रिन थाल्यो समाज। कस्तो भने पोलिटिकल पार्टीमा लागेका मानिसहरूको एउटा क्यारेक्टर छ। पोलिटिकल पार्टीले पनि कस्तो भने मैले भारतमा पढ्दाखेरि पोलिटिकल पार्टीहरूको देखेको थिएँ त्यहाँ, खैर त्यहाँको पार्टीमा हामी जाने त होइन, तर के देख्थेँ भने त्यहाँ चाहिँ त्यो पोलिटिकल पार्टीको लिडरले निर्देशन दिन्छ, यहाँ जा उहाँ जा, यो गर काम गर भनेको एकदम चप्पल फटाएर काम गरेको गरे गरेको गरे गरेको गरे गरेर उनीहरू त्यसरी क्याडर हुने, बिस्तारै बोल्न ओर्न सिकेर क्याडर हुने। अब यहाँ चाहिँ कस्तो देखिन्छ भनेदेखि ब्याड एलिमेन्टहरूलाई वरिपरि राखेको छ पोलिटिकल पार्टी, ब्याड एलिमेन्ट कुतत्त्वहरू भनौँ न, त्यसलाई वरिपरि राखेको छ। उनीहरूलाई पढे लेखेको विद्वान पनि चाहिएको छैन, विज्ञ पनि चाहिएको छैन, त्यस्तो पनि छैन। एउटा मसल्स भएको एउटा हुन्छ नि, मसल्स भएको एसएलसी फेल भएको मान्छे भए पनि यिनीहरूको पार्टीमा गएर काम गर्न सक्ने भएपछि पुग्छ।
कस्ता हुन्छ नि तपाईँले?